तेरीमा टोक्ने दुधाले चिया खान्न भनेको आज फेरि यसले नै दुधाले चिया दियो। अब नखाइ भएन, शुक्रबारको दिन त खानै पर्यो, छुट्टीको दिन त दुधाले चिया खान पर्यो। मस्त शुक्रबारको दिन दुधाले चिया, अनि पछि लेमन टी खाने गरिरहेको छु भने मैले तपाईँहरूले चाहिँ के गर्नुभएको छ, यस्तै गर्नुहोस् है, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यो दुधाले चिया बिग सरह हो, स्लो पोइजन हो, बिस्तारै तपाईँको बडीलाई ड्यामेज गर्छ के। नमस्कार साथीहरू सबैजनालाई, आज मेरो कतारमा 197 दिन भएको छ। म बिहानै 9 बजेतिर उठेर हातमुख धोएर बजारतिर निक्लिने प्लान बनाएको छु। आज खाना के बन्छ के बन्दैन भन्ने कुराको भन्दा पनि आज बिहानदेखि 10, 11, 12 बजेसम्म के गरिन्छ भन्ने कुरा मात्रै हो, त्यस्तो खासै केही पनि छैन। बिहान उठेँ, मुखसुख धोएँ, नुहाइधुवाइ गरिनँ, नुहाइधुवाइ नगरेपछि चिया पिउनको लागि बजारतिर हिँड्ने तयारी हुँदैछ। अरू त के हुन्छ र, आज मभन्दा पहिल्यै उठेका मेरा साथीहरूले खानेकुरा पनि लिएर आएर रेडी गरेर राखिसकेका छन् भने म चाहिँ अब बल्ल फ्रेस भएर बजारतिर निस्किनको लागि रेडी भइरहेको छु। म चाहिँ अब हिँड्न हिँड्न आँटेको छु। रुममा फ्रेस भएर म चाहिँ गाडीको चाबी लिएर गाडी र अर्को हाम्रो एकजना दाई, दुईजना, हामी दुईजना चाहिँ सँगसँगै आएका थियौँ। उहाँ दाई र म चाहिँ भएर हामी बाहिर हिँड्यो। उहाँ बाहिर हेर्दाखेरि त घामले त यस्तो बनाइरहेको छ कि बाहिर निस्किन नसक्ने अवस्था छ। आँखा खुला आँखाले हेर्न सकिन्न, तर पनि जानै पर्यो। गाडी त्यहीँनिर छ, अब गाडी धुन ओर्न पनि सकिने अवस्था छैन। गाडी फोहोरै भए पनि केही बात छैन, आफ्नै गाडी हो, कसले चलाउने हो र आफैले चलाउने भनेर गाडी स्टार्ट गरेर हामी चाहिँ हिँड्न लाग्यो बजारतिर है त। अनि गाडी स्टार्ट गर्नु पर्यो, गाडीभित्र पनि फोहोर भइरहेको थियो, सफा गर्ने मन त थियो तर सफा गर्न चाहिँ मन लागेन। यसै गरिसकेपछि दाइ र म भएर हिँड्यो चिया पिउनको लागि। दाइले पनि चिया खासै त खानुहुन्न, तर म पनि कहिलेकाहीँ चिया, आजभोलि कालो चिया खाने मान्छे, ठ्याक्कै बिहानैदेखि दुध हालेको चिया खानमा मन लाग्छ शुक्रबार। तर हामी गइयो बजारमा। बजारमा गइसकेपछि हामी चाहिँ सिधै गइन्छ एउटा रेस्टुरेन्टमा। एउटा रेस्टुरेन्टमा गएपछि चियाको कुरो आउँछ। त्यो हाम्रो रेस्टुरेन्ट चाहिँ हाम्रो बिर्का तल वामिरमा भएको ठाउँमा हो। त्यहाँनिर चाहिँ सानो एउटा पसल छ, चिया पसल। आज चिया चाहिँ दुध नहालेको खानामा भनेको यत्तेरीमा टोक्ने यो मुलाले फेरि दुध हालेकै चिया खिलाउने भयो। यहाँ आएपछि मलाई कालो चिया बनाएर दिन यसले हैरान मान्छ। कालो चिया भन्यो भने मैले कागती हाल अनि अदरक हाल पुदिना हाल भन्न थाल्छु, यसलाई रिस उठ्छ, यसलाई रिस उठ्छ र त्यही भएर आज दुधकै खा भनेर पेलेर मलाई आज दुधको चिया दियो। यो दुधको चिया भनेको स्लो पोइजन हो के, बिस्तारै बिस्तारै यसले बडी ड्यामेज गर्दै जान्छ। यो त्यति राम्रो चाहिँ होइन। सक्नुहुन्छ भने तपाईँहरूले पनि बिहानमा लेमन टी अथवा ब्ल्याक टी खाने गर्नुहोस्, त्यो स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। हामीले त्यहाँ चिया खाइसकेपछि म चाहिँ गएँ अर्को एउटा मार्केटमा। मलाई ल्याउनु पर्ने थियो खुर्सानी, तर लास्टै महँगो। खुर्सानीको भाउ 15 रियल किलो थियो भने मैले अलिकति खुर्सानी आजलाई मात्र लिएर आएँ। अरू प्याज पनि अलिकति लिएँ अनि अलिकति अदुवा पनि लिएर त्यहाँबाट हामी चाहिँ निस्कियो। त्यहाँ हामीले त्यति धेरै सपिङ चाहिँ गरिएन, किन भन्दा हाम्रो सामान आज घरमा रेडी थियो। अरू सबै कुखुरा लगेर रेडी काटेर सब पकाउने मात्रै तयारीमा थियो। पकाउनको लागि चाहिएको थियो खुर्सानी। खुर्सानी बिना भतेर अड्किन्न भन्छन्, भतेर अड्कियो। त्यही खुर्सानीले गर्दा बजार आउन पर्यो। खुर्सानी नभइकन त चिकन त त्यो मुर्गी फ्रेस मुर्गी हो, तर मिठो हुँदैन, लास्टै महँगो लाग्यो मलाई। आज चाहिँ अलिकति सस्तो रहेछ। प्याज चाहिँ तपाईँको 3 रियल किलो, खुर्सानी 15 रियल किलो भने लसुन 7 रियल किलो। टोटल मेरो पैसा भएको थियो 13 रियल, 13 चौको 52, 500 समथिङ छ जति, यस्तै कति भएको छ त्यस्तै भएको थियो मेरो पैसा। 500 समथिङ जति मेरो नेपाली पैसा के, नेपाली पैसा लगभग 1.5 किलो प्याज, 200-300 ग्राम खुर्सानी, 400-500 ग्राम गार्लिक गरेर लगभग मेरो चाहिँ भएर रहेछ 13 रुपियाँ, 13 रियल, 13 चौको 13 त्यहाँ 39, 13 चौको 52, 520 रुपियाँ। तर महँगो चाहिँ महँगै छ यार आज। तर आज चाहिँ शुक्रबार भएको होला, अलि सस्तो चाहिँ थियो। अनि हामी चाहिँ हिँड्यो घरतिर। घर हाम्रो त्यहीँ नजिकै हो। हाम्रो घर कहाँनिर भन्दा यो 82 83 नम्बर के अरे कति अरे हाम्रो स्टेट नम्बर 3282 हो हाम्रो स्टेट नम्बर भने। अब हामी चाहिँ आइपुग्यो हाम्रै कम्पनीमा। ल भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो यो मिनी ब्लगलाई चाहिँ माया गरिदिनु होला। तपाईँहरूको माया साथ र सपोर्टले नै हामीलाई र तपाईँलाई पनि अगाडि बढ्न सहयोग मिल्नेछ। ल हस्त धन्यवाद, अर्को भिडियोमा भेटौँला। Bye bye, see you, bye bye.